आदरणीय दर्शकहरू, यहाँहरूले फ्रेममा देखिसक्नु भएको छ। अहिले म तारकेश्वर नगरपालिकाको जनप्रतिनिधि, जनसरकार तथा मण्डली क्रिस्चियन समुदायहरूको परिचयात्मक कार्यक्रममा उपस्थित भएको छु। तपाईँले फ्रेममा देख्नुहुन्छ यसै नगरपालिकाकी उपमेयर भवानी डोटेल धिताललाई लिएको छु। अनि आज तपाईँ क्रिस्चियन समुदायले आयोजना गर्नुभएको परिचयात्मक कार्यक्रममा आउनुभयो र तपाईँले गर्नुभएका राम्रा कामहरूको सम्मान गर्दै हाम्रो समुदायले तपाईँलाई आदर अनि सबैजनाको अगाडि प्रशंसा गर्यो। कस्तो अनुभव गर्नुभएको छ?
सर्वप्रथम एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। अनुभवको कुरा गर्नुपर्दा प्रशंसा पाउँदा, धन्यवाद व्यक्त गर्दा, एकदमै राम्रो गर्नुभयो, ठिक छ, यस्तै गर्नुहोस् भन्ने कुराहरू सुन्दाखेरि एकदम खुसी लाग्छ। वास्तवमै यी चिजहरू सकारात्मक चिजहरू हुन् जसले उत्प्रेरणालाई बढाउँछ भने समाजलाई सकारात्मक परिवर्तनतिर लान पनि मद्दत गर्छ। त्यो कारणले गर्दा आज म यस कार्यक्रममा आएर एकदमै सबैजनासँग घुलमिल भएँ। इसाई धर्मावलम्बीको एउटा यस्तो खालको समुदाय निर्माण भइसकेको छ जसले तारकेश्वर नगरवासीहरू नै त्यहाँभित्र समावेश हुनुहुन्छ। उहाँहरूको सबै पक्षीय कसरी राम्रो गर्न सक्छ भन्ने कुराहरूको आज धेरै कुराहरू थाहा पाएँ। उहाँहरूले राम्रो भनिदिनु हुँदा धेरै खुसीको अनुभव गरेको छु मैले।
पक्कै पनि यो कार्यक्रममा राम्रा अनि असल र पोइन्ट गर्न लायक राम्रा उपलब्धि कुराहरूका साथसाथमा यो समुदाय अल्पसङ्ख्यक भएका कारणले गर्दा समाजमा कतिपय बेला पछाडिनु परेको, आवाज सुन्नु नपरेका गुनासाका समस्याका कुराहरू पनि सुन्नुभयो। त्यस पश्चात यहाँले आफूमाथि एउटा उपमेयर भएको कारणले गर्दा, एउटा अभिभावक भएको कारणले गर्दा अब आउने दिनमा यहाँमाथि कस्तो जिम्मेवारी थपिएको अनुभूत गर्नुभयो?
साँच्चै नै यस धर्ममा जति समावेश हुनुहुन्छ नेपालको सन्दर्भमा तपाईँले भनेको जस्तै अल्पसङ्ख्यक समुदाय नै बढी मात्रामा हुनुहुन्छ। अब यो भनेर अन्य वर्गका व्यक्तिहरू यहाँ समावेश नहुनुभएको भनेर हामीले भनेका छैनौँ। त्यति हुँदाहुँदै पनि यहाँ जति समावेश हुनुहुन्छ उहाँहरूको कहीँ न कहीँ केही न केही मात्रामा आर्थिक अवस्थाबाट अलिकता कमजोर हुनुभएका धेरै पक्षीय व्यक्तिहरू यहाँ समावेश हुनुहुन्छ। यो कुराहरूलाई मध्यनजर गर्दाखेरि हामीले के एउटा विषयवस्तु बनाएका छौँ, के कुन कस्ता खालका विषयवस्तु अथवा निर्णयहरू गरेका छौँ अथवा के कुराहरू छलफल गर्नुपर्छ, कुन पक्षलाई अब सर्लक्क टिपेर उहाँहरूको अवस्थालाई वृद्धि गर्नुपर्छ भन्ने कुराहरूको बोध हामीलाई कमसेकम भएको छ। जनस्तर, जनचेतना, आर्थिक अभावका कुराहरू र बौद्धिक अवस्थाका कुराहरू, समाजका विविध पक्षहरू, विभिन्न धर्महरू, अब त्यसभित्र बसेका परम्पराहरू र त्यसलाई मनाउने विभिन्न व्यक्तिहरूका सोचहरू बेग्ला बेग्लै छन्, जसको कारणले गर्दा समाजमा विविधता आउने गर्छ। त्यो विविधतालाई चिर्नलाई अहिले त एकदमै गाह्रो छ, तैपनि कोसिस गर्नुपर्छ बिस्तारै। सबै व्यक्तिहरू समान हुन्, चाहे ती अल्पसङ्ख्यक हुन्, चाहे ती बौद्धिक क्षमतावानका हुन्, चाहे आर्थिक अवस्थाबाट सम्पन्न भएका हुन्, चाहे विपन्न भएका हुन्, जस्तोसुकै व्यक्ति भए पनि सब समान नागरिकहरू हुन्। सबैलाई देशको कानुन समान छ, सबैलाई समान हक र अधिकार आवश्यक हुन्छ। त्यो समान हक र अधिकार सबै व्यक्तिले समान तरिकाले पाउनुपर्छ भन्ने सोच हाम्रो हो, जसको लागि हामीले उहाँहरूलाई कुन तरिकाबाट बुझाउन सक्छौँ अथवा उहाँहरूको समृद्धि के कुरामा छ भन्ने कुराको बोध जब हामी उहाँहरू हामीबाट आउनुहुन्छ त्यो बोध हामी गर्छौँ र त्यो बोध अनुसारको उहाँहरूको अवस्थालाई उत्थान गर्ने अथवा उहाँहरू जुन अवस्थाबाट हुनुहुन्छ त्यो अवस्थाबाट अझै राम्रो प्रभावकारी ढङ्गबाट अगाडि बढाउने हामीले छलफल गरेका छौँ। त्यसैलाई लागू गर्नको निमित्त पनि हामी तयार छौँ।
परिस्थिति जेसुकै होस्, सामाजिक लाञ्छना र हामीलाई समाजले हेर्ने दृष्टिकोण जेसुकै होस्, तर आज म एकदमै हेर्दै थिएँ हजुरलाई उत्सुकताका साथ। तपाईँले यो 3 घन्टा, करिबन 3.5 घन्टाको समय एकदमै सहज प्रकारले बिताएको मैले अनुभव गरेँ। आज यो 3 घन्टाको बसाइमा यो समुदाय यिनीहरूको कार्यक्रममा बस्दा यी समुदायका मानिसहरू कस्ता पाउनुभयो र कस्तो खालको अनुभूति गर्नुभयो?
मेरो दिमागमा धेरै कुरा खेलेको छ। अब सायद ती सबै खेलेका कुराहरू मैले यहाँ व्यक्त गर्न सक्दिनँ, तैपनि म 3 घन्टा बस्दाखेरिको यहाँ उपस्थित समुदायलाई मध्यनजर गर्नुपर्दा केही कुराको अभाव मेरो दिमागमा खड्किएको छ। मैले त्यो कुरालाई शब्दमा यहाँ उल्लेख गर्दिनँ। मैले बोध गरेको छु कुन खालको विषयवस्तु लिएर हामी यो समुदायलाई लिएर अगाडि बढ्न सक्छौँ अथवा यो समुदायलाई उठाउनको निमित्त हामीले के गर्नुपर्छ भन्ने कुरा मैले हेरेरै त्यो खाका तयार पारेको छु।
अब यो समुदायले पनि हाम्रो उत्थानको निमित्त अथवा हामीलाई केही गरिदिनु पर्छ, हामी पनि तपाईँहरूकै नागरिक हौँ, हामी पनि यही ठाउँका स्थानीयवासीहरू हौँ भन्ने यो समुदायलाई पनि एक किसिमको अगाडि आएर बोल्न सक्ने हिम्मत हुनुपर्छ, आउनुपर्छ, बोल्नुपर्छ। उहाँहरूले पनि आफ्नो अधिकार पाउनुहुन्छ। हामी कदापि पनि कसैलाई पनि भेदभाव गरेर छुटाउँदैनौँ। हामी योजना लागू गर्ने अवस्थादेखि लिएर क्षमता विकासका कार्यक्रमहरूदेखि लिएर सबै चिजहरू जुन नगरपालिकाले कृषिसँग सम्बन्धित, पशुसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित विभिन्न प्रकारका सेवा र सुविधाहरू हामीले दिएका छौँ। ती सेवा र सुविधाहरू यस समुदायले पनि पाउनुहुन्छ, पाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यो सुविधाहरू लिनको लागि पनि उहाँहरू पनि यहाँ आउनु पर्यो र हामीले पनि उहाँहरूसँग सहकार्य गर्नेछौँ। मैले ठ्याक्कै यो समुदायलाई इन्डिकेट गरेर के भन्न चाहन्छु भन्दा अधिकारको लागि, हकको लागि सम्बन्धित ठाउँमा आउनुहोस्, सूचनाको हकको लिनुहोस्, आफू पनि सचेत नागरिक बन्नुहोस् र सचेतनाका साथ जीवनलाई सफल गराउनुहोस् भन्ने कुरा भन्न चाहन्छु।
अघि यहाँले कुराकानी गर्दै गर्दा सांस्कृतिक धरोहर र अहिलेको हामीले अभ्यास गर्दै गरेको सांस्कृतिक पक्ष, मानवीय अभ्यास र अहिलेको समकालीन समाजको वस्तुगत अवस्थाहरू सम्पत्ति हो, यसैले नै हाम्रो समाजको विविधता बनेको छ, सुन्दर पक्ष भन्नुभएको थियो। हो, हाम्रो यो देश समग्र राष्ट्रको परिचय बनाउनका लागि यो समुदायको नि एउटा आफ्नै खालको सांस्कृतिक पहिचान र आफ्नै खालको अभ्यास छ। आउने दिनमा नेपाल एउटा अधिकतम धेरै प्रकारका फुलहरूको एउटा सुन्दर फुलबारी हो भन्नका लागि यो समुदायका सांस्कृतिक धरोहरलाई पनि सम्झाउने, प्रतिनिधित्व गर्ने र त्यसलाई विश्व सामु चिनाउनका लागि तारकेश्वर नगरपालिकाको उपप्रमुख भएकै एउटा हैसियतले तपाईँले आउने दिनमा के कस्ता रणनीतिहरू बनाउनु भएको छ?
मैले अघि पनि भने, हामीले खासै कुनै जात जाति धर्म विशेष परम्परालाई लिएर कुनै पनि नीतिगत कार्यक्रमहरू तयार गर्दैनौँ। यसलाई समय सापेक्ष कसको लागि के भन्ने कुराहरू विषयवस्तु उठाउनुहुन्छन्, त्यही विषयवस्तुका आधारमा हामीले विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने गर्छौँ। अब आगामी दिनमा तारकेश्वर नगरपालिकाले तारकेश्वर नगरपालिकाभित्र रहेका सम्पूर्ण तारकेश्वरवासीहरूले अवलम्बन गर्नुभएका धर्म, उहाँहरूको परम्परा, रीतिरिवाज, मान्यता र उहाँहरूको विश्वासलाई सम्मान गर्दै उहाँहरूलाई के गर्यो भने उहाँहरूको धार्मिक आस्था अझै प्रगाढ बन्छ र उहाँ र हाम्रो सम्बन्ध कसरी राम्रो बन्छ भन्ने कुरालाई हामी मनन गर्छौँ। मात्र यति फरक हो, उहाँहरू आएर सम्बन्धित ठाउँमा आएर उचित समयमा आएर आफ्नो अधिकारको लागि भन्न चाहिँ पर्छ, समन्वय गर्नुपर्छ।
समन्वय गर्न सक्नुभयो।
समन्वय गर्नको लागि अब तारकेश्वर इसाई समाजको निर्माण भइसकेको छ। सायद भविष्यका आउने दिनहरूमा उहाँहरू आउनुहुनेछ, हामीसँग सहकार्य गर्नुहुनेछ। उहाँहरूले दिनुभएको दिशानिर्देश र हामीले सकेको विभिन्न प्रकारका नीति नियमहरू र हाम्रो पनि आफ्नो आर्थिक अवस्था, त्यो दुईटा विषयवस्तुलाई हेरेर के गर्न सक्छौँ, के दिन सक्छौँ भन्ने कुराहरू हामी त्यो बेलामा छलफल गर्छौँ। जुन बेला उहाँहरू हामीसँग आउनुहुन्छ त्यो बेलामा हामी ती विषयवस्तुको बारेमा बृहत घनीभूत छलफल गर्छौँ। के कुरा नीतिसङ्गत छ, के कुरा कानुनले मान्छ, के कुरा मान्दैन र कुनलाई हाम्रो आर्थिक अवस्थाले दिन सक्छ भन्ने कुराको हामी त्यो बेलामा छलफल गरेर यो खालको एक किसिमको निर्णय दिन्छौँ।
मैले करिब करिब अन्तमा तपाईँलाई एउटा तितो तर सत्य प्रश्न तेर्साउन चाहेँ। यसलाई व्यक्तिगत भन्दा नि हुन त पत्रकारहरूले घोच्छन् नै भन्ने खालको माहौल छ, बुझाइ छ। त्यसरी नलिउँ। हाम्रो समुदायको अहिले राज्यले फौजदारी मुद्दा लिएर आयो। फौजदारी मुद्दाको आडमा टेकेर देशका विभिन्न ठाउँमा आफ्नै प्रकारको धार्मिक अभ्यास गरिरहेका एउटा बन्द कोठामा या आफ्नो समुदायमा आफ्नै परिवारहरूभित्र गरिरहेको केही व्यक्ति, बहु व्यक्तिहरूलाई देखेको खण्डमा केही कथित समुदाय या त्यस्ता तह तब्काहरूले कायरतापूर्वक यिनीहरूलाई धर्म प्रचारको आरोप लगाएर हुने नहुने लान्छना लगाएर उनीहरूलाई मानसिक रूपमा र आस्थाका रूपमा उनीहरूलाई घात पुर्याउने काम गरिएको छ। अघि हजुरले नडराउने कुरा गर्नुभयो, यस्ता घटनाहरूलाई आउने दिनमा तारकेश्वर नगरपालिकामा हुँदैन, तपाईँ क्रिस्चियन समुदायले निर्धक्क आफ्नो आस्था अभ्यास गर्नुहोस् भन्न कसरी तपाईँले प्रत्याभूति दिनुहुन्छ, कसरी यसलाई चाहिँ जोड दिनुहुन्छ, विश्वस्त ढुक्क तुल्याउनुहुन्छ?
एकदमै राम्रो प्रश्न, गम्भीर प्रश्न छ। यसको उत्तर म दिने जमर्को गर्छु। सर्वप्रथम हरेक विषयवस्तुमा केही राम्रा पक्ष हुन्छन्, केही नराम्रा पक्ष हुन्छन्, यी सबै थाहा छ। दिनपछि रात छ, रात पछाडि दिन छ, राम्रो पछि नराम्रो छ, नराम्रो पछि अटोमेटिकल्ली राम्रो आउँछ। म के भन्न चाहन्छु भने हामी जति छौँ, हामी सबैजना इसाई धर्मावलम्बीहरू लाई म सादर अनुरोध गर्न चाहन्छु, मिडियामा के आएको छ, समाजमा के भइराखेको छ, संस्कृति कतातिर गइराखेको छ, यी कुराहरू आफ्ना एकातिरका विषयवस्तुहरू हुन्। तर तपाईँले गर्नुभएको धर्मको प्रचार प्रसारले त्यो धर्मको प्रचार प्रसारमा कतै तपाईँले नेगेटिभ रोल खेल्नु भएको छ छैन अथवा राम्रो छ छैन, यो कुराको मूल्याङ्कन तपाईँले गर्नु जरुरी छ। यदि यसमा नेगेटिभ रोल छैन, सकारात्मक तरिकाबाट तपाईँहरू हिँडिरहनु भएको छ भने त्यो सकारात्मक तरिकाको हिँडाइले अर्को व्यक्तिले गलत ठम्याए पनि त्यो ठम्याइ अर्को ताली केही समय पछाडि राम्रो अथवा तपाईँहरूले नराम्रो गरिरहनु भएको छ भनेर समात्यो भने पनि त्यो राम्रो भयो भने त भोलिका दिनमा त छुटिहाल्नु हुनेछ। त म के सादर अनुरोध गर्न चाहन्छु भन्दा राम्रो चिजलाई लिएर अगाडि बढ्नुहोस्। मैले अघि पनि भने व्यक्तिहरूको बिचमा धेरै नकारात्मक विचारहरू छ, भावनाहरू छ, एक किसिमको समाजमा म्यासेज छ, सन्देह छ अथवा त्यस्ता खालका नराम्रा कुविचारहरू छन् जसलाई हामी मानव हो, हामीले अपनाउनु पर्ने विविध कुराहरूमध्ये यी कुराहरू यसरी हुन्, यसरी एकतामा ल्याउन सकिन्छ अथवा त्यसलाई पोजिटिभ ढङ्गबाट तपाईँले कुनै पनि व्यक्तिको व्यक्तिगत जीवनमा आँच नआउने गरेर प्रचार प्रसार गर्नुभएको खण्डमा कसैले पनि केही पनि नकारात्मक बनाउने छैन। यदि राम्रो तरिकाबाट गए गए पनि कसैले नकारात्मक बन्यो भने पनि बनायो भने पनि समयले स्वत ती कुराहरूलाई सकारात्मकतिर लाने गर्छ। त्यही कारणले राम्रो काम गर्दै हुनुहुन्छ भने नडराउनुहोस्, राम्रो कामले जहिले पनि राम्रो परिणाम निस्किन्छ। एउटा चाहिँ सत्य कुरा के छ भन्दा सफल व्यक्तिका धेरै दुश्मनहरू हुन सक्छन् भनेको जस्तै राम्रो कामको पछाडि धेरै व्यक्तिहरू यसले नराम्रो गरिरहेछ भन्ने कुराको भान लिएर अगाडि बढ्न सक्छन्। त्यो कारणले गर्दाखेरि राम्रो विषयवस्तुको उठान गर्नुहुन्छ भने राम्रो तरिकाबाट समाजमा भिज्नु भएको छ भने त्यसले सन्देश पनि राम्रै जान्छ। पोजिटिभ ढङ्गबाट जानुहोस्, कानुनलाई हातमा आफ्नो वरिपरि राखेर हरेक कामहरू गर्नुहोस्। कसैले पनि केही पनि किसिमको नकारात्मक अथवा कुनै टिका टिप्पणी गर्ने छैन। यदि गरिहाल्यो भने पनि यसलाई राम्रो तरिकाले पोजिटिभ ढङ्गबाट समाधान गर्नको निमित्त तारकेश्वर नगरपालिकाको उपप्रमुखको हैसियतले र हामी जनप्रतिनिधिको हैसियतले हामीले गर्नुपर्ने पोजिटिभ भूमिकालाई हामी सदा सर्वदा निभाउनेछौँ।
सारमा भन्नुपर्दा यदि तपाईँलाई कुनै अफवाह र गलत नियतले लागेको छ भने पनि छानबिन पश्चात तारकेश्वर नगरपालिकाको उपप्रमुखको हैसियतले तपाईँले न्याय पाउने माहौल क्रिएट गर्नुहुनेछ।
गरिन्छ।
दण्डनीयलाई हामी छोड्दैनौँ, दण्डलाई कुनै श्रेय हुने छैन। र अन्तमा हाम्रो समुदायको क्षमता र हाम्रो समुदायमा भएको असल चिजलाई राष्ट्र निर्माण र समाज रूपान्तरणको लागि कसरी पहल कदमी गरियोस् र हाम्रो समुदायको सहयोग कसरी होस् तारकेश्वर नगरपालिका विकासको निम्ति भन्ने अपेक्षा गर्न चाहनुहुन्छ, जनता समक्ष आह्वान कसरी गर्न चाहनुहुन्छ?
हामी जुनसुकै धर्म अपनाए पनि हामी नेपाली हौँ। हामी रह्यौँ, नेपाल रह्यो भने हामी रहन्छौँ र हामी रह्यौँ भने हाम्रो देश रहन्छ। यो दुईटाको सहकार्यबाट हामी नेपाली भएर परिचयमा जान सक्छौँ। यही कारणले गर्दा पनि हामी जति यहाँ बस्छौँ हामी सबैजना मिलेर नै यो देशलाई बनाउने हो। हामी सबैजनाको सोच, भावना, विचार र राम्रा कुराहरूले नै यो देशलाई विश्वमाझ पुर्याउने हो। एकदमै राम्रा चिजहरू लिएर आउनुहोस्, यस्ता राम्रा विषयवस्तुहरू लिएर आउनुहोस् जुन विषयवस्तुले हर कोही नेपालीलाई प्रभाव पार्न सकोस्, हर कोही नेपालीको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकोस्। आर्थिक अवस्थादेखि लिएर हरेक मानसिक अवस्थादेखि लिएर हरेक समाजका सकारात्मक परिवर्तनतिर व्यक्ति जान सकोस् र समाज परिवर्तन हुन सकोस्, देशले विकास पाउन सकोस् भन्ने कुराहरू हामी सबैजनाको सोच र धारणाभित्र रहेको छ। त्यसै कारणले गर्दा हामी समुदायमा छौँ, हामी सामाजिक व्यक्तिहरू हौँ, समाजमा राम्रोसँग बस्न हामी चाहन्छौँ, समाजमा एउटा सुन्दर फुल फुलाउन चाहन्छौँ जुन फुललाई लिएर विश्वमा चिलाउन चाहन्छौँ। त्यसको लागि त हामी सबैजना मिलेर नै यो कार्य गर्ने हो। चाहे मैले ठ्याक्कै यहाँ तोकेर इसाई धर्मावलम्बी सबै साथीभाइ, दिदी दाजुबहिनी, आमा बुवा सबैजनालाई के भन्न चाहन्छु भन्दा हामी नेपालभित्र छौँ, हामी नेपाली भएर बाँच्न चाहन्छौँ। धर्म, आस्था, परम्परा आफआफ्नो हो, सबैजनासँग यसको स्वतन्त्रता छ। नेपालमा नेपाली भएर बाँच्नको निमित्त मैले सबैजनालाई हार्दिक आग्रह गर्न चाहन्छु।
समय र उत्साहपूर्ण वचन अनि सार्वजनिक विचारको लागि धन्यवाद।
नमस्ते।